जयमसीह। आज 11 मे 2025 तदनुसार 28 वैशाख 2082 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अनुग्रहको चिन्ह। आज हामी परमेश्वरको वचन भजन 8:1-9 पाठ गर्नेछौँ, जहाँ लेखिकाले भजन 8:1 जोड दिनुभएको छ। हे सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति महिमित छ। तपाईँका महिमाको स्तुतिगान उच्च स्वर्गमा हुँदछ। शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तपाईँका शत्रुहरूका कारणले अनि शत्रु र प्रतिपक्षलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ। जब म तपाईँको हातले बनाएको आकाशलाई र तपाईँले स्थापित गर्नुभएका जुन र ताराहरूमाथि विचार गर्छु, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भएर त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसको पैताला मुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा र गाई गोरु र वनका सबै पशुहरू, आकाशका पंक्षीहरू र समुद्रका माछाहरू र समुद्रभित्र पौड्ने सबै जन्तुहरू। हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति गौरवमय छ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरी गर्भवती छोरीको अचानक र अप्रत्याशित निधनपछि मेरो हृदय टुटेको थियो। हामीले योजना बनाएको खुसी र प्रतीक्षा सबै हराउन पुगेको थियो। त्यो आघात र क्षति कहिलेकाहीँ सहनै नसक्ने भएको छ। मेरी छोरी बितेको केही हप्तामै मदर्स डेको समय आयो र मेरो मन अझ धेरै गह्रौँ भएको थियो। त्यसपछि जब मैले झ्यालबाट बाहिर हेरेँ, मैले उज्यालो गुलाबी आकाशलाई देखेँ। मेरी छोरीको मनपर्ने रङ गुलाबी थियो, त्यसैले त्यो देखेर म रोएँ। मलाई लाग्यो त्यो बिहान परमेश्वरले मेरो लागि अनुग्रह र करुणाको उपहार स्वरूप आकाशलाई चित्रित गर्नुभएको थियो। मेरी प्रिय ब्रिटनी अहिले परमेश्वरसँग सुरक्षित अवस्थामा छिन्। म सधैँ प्रकृतिको सुन्दरतालाई देखेर मन्त्रमुग्ध हुने गर्छु। तातो बालुवा भएको किनाराबाट अथाह निलो समुद्रतर्फ हेर्दा म अचम्मित हुन्छु। ग्रामीण पेन्सिल्भेनियाको शरद ऋतुमा रातो सुन्तला र सुनौलो रुखका पातहरूले मेरो मनलाई आनन्दले भर्छ। बाइबलले भन्छ कि परमेश्वरको अलौकिक स्वरूप र अनन्त शक्ति सृष्टिको माध्यमबाट प्रकट हुन्छ। जब म प्रकृतिको सौन्दर्यलाई अवलोकन गर्छु, त्यति बेला नै म परमेश्वरको सबैभन्दा नजिक भएको महसुस गर्छु। आमेन। आजको विचार, सृष्टिको सुन्दरतामा म परमेश्वरको सान्त्वनाको उपस्थिति पाउन सक्छु। प्रार्थना। प्यारो परमेश्वर, सबै असल उपहारका सृष्टिकर्ता र दाता, हामी प्रत्येकको लागि विशेष गरी हाम्रो दुःखको समयमा तपाईँको व्यक्तिगत प्रेम र हेरचाहको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका क्रिस्टिन मोरिसन, पेन्सिल्भेनिया, अमेरिका। आजको प्रार्थनाको विषय, आफ्ना सन्तान गुमाएका अभिभावकहरूका निम्ति।